बढीमा यस्तो एउटा गर्दनमा हैन, घाँटीमा भनौँ, देब्रे गर्दनमा, अनि एउटा यो के पो भन्छ यसलाई, देब्रे गलामा। अनि आफू पनि छुट्याउन आउँदाखेरि आफूले नै काट्नु भन्ने डर, आफ्नो पनि ज्यान भरे आफूले पनि हान्छ कि भन्ने डर भएर चाहिँ हामी सबै त्यहाँको व्यक्तिहरू, काम गर्ने व्यक्तिहरू आएर चाहिँ यहाँ आइपुग्दाखेरि अनि मेरो श्रीमती चाहिँ यहाँनिर यो बिच अङ्गानमा चाहिँ ढलिरहेको थियो। हामीले देख्दाखेरि अब यहीँ घुमिरहेको थियो घर वरिपरि खुकुरी बोकेर। मेरो श्रीमतीको गर्नु खोजेको क्या, हामी आइपुग्दाखेरि चाहिँ भाग्ने अवस्थामा थियो, तर गाउँले भएर चाहिँ उसलाई चाहिँ घेरा ल्याएर छेकेर चाहिँ राखेर चौकीले बोलाएर चाहिँ उसलाई उहाँलाई जिम्मा दिएको।
दर्शकबिन, तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ र यति बेला हामी ताप्लेजुङ पाथिभरा याङबरक गाउँपालिका 2 खाल्टेमा छौँ, जहाँ 35 वर्षीय सुकमाया लिम्बूको आफ्नै जेठाजुले खुकुरी प्रहार गरेर हत्या गर्नुभएको छ। दाजुभाइको अंशबण्डको विषयलाई लिएर विवाद हुँदा दाई 43 वर्षीय पूर्ण कुमार लिम्बूले आफ्नै कान्छो भाइ वीरेन्द्र कुमार लिम्बूको श्रीमती सुकमायालाई धारिलो हतियार खुकुरीले घाँटी र टाउकोमा प्रहार गर्दा उनको घटनास्थलमै मृत्यु भएको थियो। यसै घटनाको जानकारी दिनको लागि हामीसँग सुकमाया लिम्बूको श्रीमान वीरेन्द्र कुमार लिम्बू हुनुहुन्छ। त्यही घटनालाई लिएर हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। हाम्रो फलोअप हेर्दै जानुहोला।
हजुरलाई स्वागत छ।
हजुर, स्वागत छ।
हजुरको नाम?
मेरो चाहिँ विष्णु कुमार लिम्बू।
विष्णु कुमार लिम्बू। तपाईँहरू कतिजना हुनुहुन्छ परिवारमा अहिले?
परिवारमा हामी हाम्रै फ्यामिली भनेको होइन, फ्यामिलीमा चाहिँ हामी चारजना।
अहिले चाहिँ अचम्मै एउटा लाग्दो घटना भएको रहेछ यहाँ एकदमै होइन। हजुरको दाइले हजुरको श्रीमतीलाई हत्या गर्नुभएको छ अहिले। यो हत्या गरिराख्दा तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यो हत्या गर्ने अवस्थामा चाहिँ म माथि स्कुलमा चाहिँ काम गरिरहेको थिएँ।
स्कुलमा के काम गर्नुहुन्छ?
स्कुलमा चाहिँ त्यस्तै अब यो ठेसगारोको चाहिँ ग्याबिङहरू लगाइँदै थियो।
स्कुलमा निर्माण कार्य भइरहेको थियो, त्यो कामको लागि जानुभएको थियो है। दिउँसो घरमा कोही हुनुहुन्न थियो?
दिउँसो घरमा कोही हुनुहुन्न थियो,
बोजू ए मम्मी?
मम्मी त हुनुहुन्थ्यो।
मम्मीले त पाएको हुनुहुँदो रहेछ, मैले पनि देखिसकेँ होइन। अनि तपाईँले हत्या गरेको कति बेला थाहा पाउनुभयो, कति बेला हत्या गरिएको भन्ने तपाईँलाई सुन्नमा आयो?
हामी चाहिँ अब जब त्यहाँ काम गरिरहेको थियौँ है, अनि त्यहाँनिर चाहिँ अब तकरिबन 4:40मा अनि यहाँबाट अब माथि यहाँ बच्चाहरूले देखेछ होइन, बुढाबुढीले, त्यहाँबाट कल आएको थियो है। अनि कल आएपछि हामी सबै त्यहाँको व्यक्तिहरू, काम गर्ने व्यक्तिहरू आएर चाहिँ यहाँ आइपुग्दाखेरि अनि मेरो श्रीमती चाहिँ यहाँनिर यो बिच अङ्गानमा चाहिँ ढलिरहेको थियो।
त्यो देख्दाखेरि तपाईँलाई कस्तो फिलिङ्स आइरहेको थियो?
त्यो देख्दाखेरि त हामीलाई अब अत्याधिक अब त्यो सोच्नै नसक्ने, देख्नै नसक्ने अवस्थामा थियो।
देख्नै नसक्ने अवस्थामा थियो। यहाँ छिमेकमा साइडमा नजिकै घर पनि देखिरहेको छु, उहाँहरूले थाहा पाउनु भएन छ यो घटना भइराखेको?
उहाँहरूले पनि थाहा पाउनु त भएछ, तर थाहा पाए पनि त्यहाँ आउने अवस्था नै रहेन रहेछ।
के उहाँ चाहिँ पहिल्यैदेखि रिसा टाइपको यता त्यता, तपाईँहरूको फ्यामिलीमा प्रब्लम के थियो, के कारण थियो, यसको खास रिजन चाहिँ के छ हत्या गर्नुमा?
उहाँको चाहिँ रिजन पहिलादेखि के थियो भने अब यस्तै जाँड रक्सी खाने, पहिलादेखि नै बदमास, धम्की दिँदै हिँड्ने, अनि त्यो कुटमारकै कुरा गर्दै हिँड्ने, अनि त्यही तिमीहरूलाई मार्छौँ भन्ने, मारेरै छाड्छौँ भन्ने खालको एउटा भावना लिएर हिँड्थ्यो। आखिरी उसले मारेरै छाड्यो।
उसले मार्नुको खास कारण चाहिँ के हो?
उसले मार्नुको कारण, खास कारण चाहिँ अब पहिलादेखि नै धम्की दिइरहेको थियो यहाँनिर। अब हामी एउटै अङ्गानमा बसेको छौँ होइन, कहिले कुखुरा उता जान्छ, कहिले यता आउँछ। अब धम्की जाँड रक्सी खाएर चाहिँ बेसी भनेको चाहिँ जाँड रक्सी खाएर नै त्यस्तो भएको।
जाँड रक्सी खाएर त्यो एउटा खास रिजन त होला नि, यत्रो हत्या गर्नुपर्ने रिजनमा त कुनै कारण त होला नि त, उहाँले हत्या गरिहाल्नुपर्ने त्यस्तो रिस त्यत्रो धेरै उठ्ने,
अब उसले त्यत्रो रिस उठ्ने अब एउटा रिजन भन्नाले अब सधैँ पनि उसले चाहिँ हामीलाई चाहिँ अब जस्तै यहाँ बसेको गरी खाएको देख्न नसकेको र अब त्यस्तै त्यही कारणले उसले चाहिँ गर्नु खोजेको क्या,
बसी खाएको गरिखाएको देख्नु नसक्ने होइन।
नसकेको, जहिले मातेर हिँड्ने।
अनि उहाँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्थ्यो?
उहाँको फ्यामिलीमा उही हाम्रो भाउजू, दाइ, मम्मी हुनुहुन्थ्यो।
उहाँको बच्चाहरू?
बच्चा छैनन्।
बच्चा छैन है। उहाँले चाहिँ केही काम गर्नु हुँदैन थियो बाहिर?
उहाँले केही काम गर्नु हुँदैन थियो।
फ्यामिली कसरी चलिराखेको थियो त केही काम नगरिकन?
केही काम नगर्नाले भन्नाले चाहिँ यस्तो खेती किसानी त गर्नुहुन्थ्यो होइन, तर अब भन्नाले अब त्यस्तै हो। अब उहाँहरूले अब जहिले त्यो जाँड रक्सी खाएर हिँड्ने, धम्की दिने, अब मेरो बालबच्चा नै छैन, आखिरी म मेरो एक्लो जीवन होइन, आखिरी तिमीलाई मारेर म छाड्छु, मलाई के को मतलब भनेर हिँड्ने खालको व्यक्ति हो क्या त्यो।
आफ्नै भाइ बुहारीलाई यस्तोसम्म गर्नुभयो होइन। अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
अहिले उहाँहरू माथि जेलमै हुनुहुन्छ।
जेलमा। तपाईँहरूलाई खबर गरेर बोलाएको छैन?
छैन हजुर,
यसको बारेमा के हुन्छ अरे? कुनै तपाईँलाई जानकारी आएको छ?
अहिले छैन सर।
कुनै जानकारी आएको छैन अहिलेसम्म। अनि सद्गत कहिले गरियो?
सद्गत हामीले हिजो हो, 26 गते, हजुर 24 गतेको घटना, 25 गते पोस्टमार्टम गरियो, 26 गते सद्गत गरियो।
यहाँ आएर देखिराख्दाखेरि बडीको कुन कुन ठाउँमा काटिएको थियो, खुकुरी प्रहार गर्नुभएको थियो भन्ने सुनेको थिएँ मैले।
उहाँको बडीमा यस्तो एउटा गर्दनमा होइन, घाँटीमा भनौँ, देब्रे गर्दनमा, अनि एउटा यो के पो भन्छ यसलाई, देब्रे गलामा।
यो बेलामा हजुरको छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो दुईजना,
दुईजना हुन्छ। कति कतिमा पढ्नुहुन्छ?
एकजना 10मा, एकजना 9मा।
एकदमै ठुलो ठुलो हुनु भइसकेको रहेछ। तपाईँको पनि दाइ भनेपछि एकदमै ठुलै मान्छे, बुद्धिजीवी मान्छेले यस्तोसम्म हरकत गर्नुभयो होइन। यो गरिराख्दाखेरि तपाईँलाई र तपाईँको परिवारलाई कस्तो महसुस भइरहेछ अहिले? कस्तो फिलिङ्सहरू आइरहेको छ? एकदमै दुःखद घटना भइहाल्यो यो हुँदाहुँदै।
अब यो सम्झिँदाखेरि त अब आफूले अब यो सम्झिसक्नु कुरा नै छैन होइन, यस्तो घटनाहरू त प्रायः देखेको पनि थिइनँ र यस्तो त यो अब खासै अब यो चाहिँ अब अहिले कुरा त्यो सम्झेर सहनै नसक्ने खालको छ।
यहाँ चाहिँ यहाँको नजिकै प्रहरीहरू के प्रहरी चौकी भन्ने मैले सुनेको थिएँ, उहाँहरू चाहिँ कति बेला आइपुग्नु भएको थियो? कतिखेर उहाँहरूलाई इन्फर्मेसन मिल्यो?
उहाँहरू तकरिबन कति इन्फर्मेसन 5:10मा दिएको हो।
5:10मा दिएको। कति बजी आइपुग्नु भयो यहाँ?
उहाँहरू जस्तै एक घन्टा जस्तो, एक घन्टामा आइपुग्नु भयो।
एक घन्टामा आइपुग्नु भयो। अनि हत्यारा चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला तपाईँको दाइ?
हतियारालाई चाहिँ घरमै हुनुहुन्थ्यो।
घरमै। कहीँ हत्या गरेर कहीँ जानुभएको पनि थिएन?
भाग्न हामी आइपुग्दाखेरि चाहिँ भाग्ने अवस्थामा थियो, तर गाउँले भएर चाहिँ उसलाई चाहिँ घेरा ल्याएर छेकेर चाहिँ राखेर चौकीले बोलाएर चाहिँ उसलाई उहाँलाई जिम्मा दिएको।
तपाईँहरूले भेट्दा उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
हामीले देख्दाखेरि अब यहीँ घुमिरहेको थियो घर वरिपरि खुकुरी बोकेर।
अनि हजुरहरूलाई चाहिँ एट्याक गर्ने कोसिस चाहिँ गर्नु भएन?
त्यही पनि हामी त धेरै सङ्ख्यामा थियौँ नि त, अब उहाँलाई त अब छेक्नै पर्यो, नभाग्यो भने त अब कामै दिँदैन अब।
श्रीमती मात्रै एक्लै भएको बेला होइन प्रहार गर्नुभयो। यहाँ आँगनमा हामीले ब्लड पनि देखिरहेको छौँ। यो अझै गएको नगएको हो कि जस्तो लागिरहेछ। उहीँ हुनुहुन्थ्यो है।
हजुर हजुर।
अब यो पछाडि तपाईँको के गर्ने प्लान रहेको छ?
अब यो पछाडि अब के गर्नु र, अब घरमा एक्लो छ है, अब यस्तै अब बाहिरतिर जानुपर्छ होला, विदेशतिर। अब के गर्नु त, अब यहाँ त उपाय सिवाय केही छैन।
आफ्नो दाईको लागि, दाईलाई चाहिँ के गर्न चाहनुहुन्छ अब तपाईँ यो हुँदा?
अब आफ्नो दाइलाई चाहिँ अब जिन्दगीभर जन्मकैद नै अब बसोस् भन्ने हाम्रो भावना हो। अब फेरि फेरि पनि आयो भने दुनियाँ यहाँको गाउँको मान्छेले पनि दुःख दिन्छ, मलाई पनि मार्नेसम्म अझै डर हुन्छ है। त्यसै त्यो कारणले चाहिँ उनीहरूलाई जन्मकैद नै दिएको।
भनेपछि एकदमै मूर्ख खालको मान्छे हुनुहुन्छ उहाँ। मानसिक सन्तुलन त ठिक भएको मान्छे हो नि।
अब मानसिक सन्तुलन त ठिकै भएको हो, तर अलिकति मादक पदार्थ चाहिँ धेरै सेवन गर्ने, धाक धम्की दिने, त्यस्तै अब गर्छु भनेपछि गर्छु नै गर्छु भन्ने खालको मान्छे।
गर्छु भनेपछि गर्छु नै गर्छु भन्ने मान्छेले अन्तिममा गरेर पनि छोड्नुभयो होइन।
छोड्यो हजुर।
उहाँ तपाईँको श्रीमतीको माइती घर कता?
मेरो श्रीमतीको माइतीघर गोलधाप।
गोल्दाप भनेको
झापा, झापा हजुर।
गोल्दाप झापा। कति सालमा बिहे भएको तपाईँहरूको?
हाम्रो 59 सालमा,
59 सालमा। तपाईँ जम्मा कति वर्ष पुग्नुभयो?
म जम्मा 35 वर्ष।
मृतक श्रीमती तपाईँको श्रीमती कति वर्षको हुनुहुन्थ्यो?
हजुर। श्रीमती पनि उही हो, 35 नै हो, तर अलिक महिनाले मात्रै तलमाथि।
सँगसँगै उमेरको हुनुहुन्थ्यो है। अनि माइती पक्षले चाहिँ के कस्तो जवाब दिइराख्नु भएको छ, कस्तो रियाक्सन गरिराख्नु भएको छ अहिले?
अब माइती पक्षले पनि अब उनीहरूले पनि भनिरहेछ होइन, गरिहाल्यो है, आखिरी अब त्यसलाई छोड्नु हुँदैन भन्ने कुरा छ।
तपाईँले कुरा गर्नुभयो, सानो सानो रिजन निकाल्नुहुन्थ्यो, धम्की दिनुहुन्थ्यो, घरि कुखुरा यता जाने उता जाने भनेर। तपाईँले जान मन लागेन यो ठाउँ छोडेर यस्तो धम्कीहरू दिइराख्दाखेरि यो अगाडि
यो अगाडि अब जाउँ भन्दाखेरि पनि आफ्नो अब यत्रो खेतीपाती छ है, अब यत्रो खेतीपाती छोडेर जाने कुरा पनि भएन होइन, गाडी यो बारी खेतहरू बाँझिने हुन्छ होइन, अलिकति अब हामीले पनि ऊ हुन्छ, अनि त्यही कारणले चाहिँ अलिकति रोकिएर बसेको।
रोकिएर बसिराख्नु भएको थियो होइन, छोराछोरी स्कुल पढाउने काम गर्ने। दाइ चाहिँ त्यो दिन मादक पदार्थ चाहिँ एकदम सेवन गरेर बस्नुभएको थियो।
हजुर हजुर।
अनि माथिल्लो घरदेखि छुट्याउन ओर्न आउनु भएन
माथिल्लो घरदेखि छुट्याउनु आउनु भन्दा पनि अब त्यहाँ आउने अवस्था नै थिएन भन्थे होइन, खुकुरीसँग घुमिराखेछ, मान्छे लडाइराखेछ, अनि आफू पनि छुट्याउनु आउँदाखेरि आफूले नै काट्नु भन्ने डर, आफ्नो पनि ज्यान भरे आफूले पनि हान्छ कि भन्ने डर भएर चाहिँ आउनु नसकेको कारणले चाहिँ त्यस्तो भएको।
त्यो अवस्थामा उहाँको श्रीमतीले चाहिँ केही गर्नु भएन?
त्यो अवस्थामा अब श्रीमतीले अब मैले त देख्नै देखिनँ त्यतिखेर त म त अनि
होइन, उहाँको श्रीमतीले त कुरा त सुन्नुभएको होला, उहाँ हत्या गर्नेको श्रीमती त घरमै हुनुहुन्थ्यो होला नि,
अब श्रीमती र आफ्नै अब श्रीमान चाहिँ दुईजना मिलेर बा गर्यो कि भन्ने कुरा पनि छ।
शङ्का हो होइन। श्रीमतीले पनि नराम्रो नजरले हेर्नुहुन्थ्यो तपाईँलाई घरिघरि,
घरिघरि नराम्रै नजरले हेर्नुहुन्थ्यो।
भनेपछि दुवैजनाले तपाईँहरूलाई नराम्रो नजरले हेर्ने, कराउने, धम्की दिने जहिले होइन, मार्छु भन्ने। यो भनिराख्दाखेरि तपाईँलाई पुलिस रिपोर्टहरू गर्न मन लागेको थिएन? मार्छु भन्ने सिधै धम्की दिन त पाइँदैन नि त अहिलेको जेनेरेसनमा।
अब यसरी धम्की दिँदा पनि अब धेरैचोटि हामीले पुलिस केसमा पनि लगायौँ है, अनि समाज पनि धेरै राख्यौँ, तर त्यति गर्दा पनि लागेन। नलाग्दाखेरि अब त्यति गर्दा गर्दै अब त्यति नलाग्दाखेरि पनि त्यस्तै भयो।
पुलिस केस समाज राख्दा पनि त्यत्तिकै छुट दिनुहुन्थ्यो उहाँलाई?
अब पुलिस केस समाज राख्दा पनि अब उहाँले कहिले नखाएको बेला नरम बोल्ने, राम्रो बोल्ने है, खाएको बेला चाहिँ अब त्यस्तै अब धम्की दिएर अब गर्छु नै भन्ने उसको कुरा।
मैले बाहिरको न्युज हुँदी पढेको थिएँ, यो कुरा कतिपय सत्य छ कि छैन त्यो त मलाई पनि थाहा छैन होइन। तपाईँहरूको अंश जग्गाको सम्बन्धमा यो कारण भएको भन्ने सुनेको थिएँ, त्यो के हो थोरै खुलाइदिनुहोस् न।
यो हाम्रो अंश जग्गाको बारेमा होइन, हाम्रो भनेको हामी तीन भाइ हो, हाम्रो अंश जग्गा पहिला नै भइसकेको, धनी पूर्जा आफ्नो आफ्नो नाममा छ, यो छुट्याइसकेको हो। हाम्रो आफ्नो आफ्नो सुती खेती आफू आफै गरी खान्छौँ हामी।
बाहिर न्युज हुँदी बाहिर भन्ने मान्छेहरूले, मैले पनि कति मान्छेहरूलाई सोधेको थिएँ होइन, उहाँहरूले चाहिँ अंशको न्युमा हत्या गरेको अरे भन्नुभएको थियो। यो भनेपछि सरासर रङ।
यो रङ हो।
अब त हामी समयको अन्तिमतिर आएको छौँ होइन। अन्तिममा यो भिडियो हेरिराख्ने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यो भिडियो हेरिरहने व्यक्तिहरूलाई अब यस्तै दुःख भइहाल्यो होइन, यस्तै भइहाल्यो, अब राम्ररी अब फेरि फेरि पनि यस्तो नहोस् है भन्ने, यस्तो यस्तो व्यक्तिहरूले चाहिँ अब राम्ररी यिनीहरूले चाहिँ अब ठाउँमै लगेर सचेत दिएर चाहिँ होइन राख्नु परोस् र फेरि फेरि यस्तोहरू चाहिँ नहोस् भन्ने चाहन्छु।
दाइलाई पनि कस्तो सजाय भएको हेर्न चाहनुहुन्छ एकचोटि?
दाइले चाहिँ म अतिभन्दा अति काँडो, अतिभन्दा अति रूपमा चाहिँ होइन कडा कानुन चाहिँ भइरहोस् भन्ने म सम्झिन्छु।
हस्, thank you तपाईँलाई, तपाईँको यस्तो दुःखद घडीमा हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ sir।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.